अफिसमा बसिरहेको छु अनि पानी पनि परिरहेछ, अहिले काम पनि भएको छैन। त्यही भएर म हजुरहरूलाई आज राउटरको बारेमा केही नयाँ कुराहरू सिकाउँदैछु, नयाँ कुराहरू म तपाईँहरूलाई टेक्निक दिँदैछु, बताउँदैछु। अनि त्यो कुरा चाहिँ नयाँ कुरा चाहिँ आज यो जेटिसी राउटर, हुवाई राउटरको तपाईँहरूलाई म पासवर्ड कसरी चेन्ज गर्ने, वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने अनि वाइफाईको नाम कसरी चेन्ज गर्ने म तपाईँहरूलाई सिकाउँदैछु। अनि त्योभन्दा अगाडि चाहिँ हजुरहरूले यो राउटरलाई हेर्न सक्नुहुनेछ। हुन्छ, म खोल्दैछु राउटरलाई, हेर्नुहोस्। यो चाहिँ हाम्रो हुवाई राउटरको भनेर यो जेटिसी भनेर चाहिँ 4G router हो। यसमा चाहिँ रेन्ज पनि टाढासम्म खेल्छ, लगभग 15 देखि 30 मिटरसम्म यसले रेन्ज दिन्छ, हजुरहरूको घर वरिपरि दिन्छ रेन्ज। अनि यो चाहिँ राम्रो क्यापेसिटी भएको चाहिँ हाम्रो राउटर हो। अहिले नयाँ मोडलको राउटर आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले सेकेन्डरी अथवा ल्यापटपहरू, कम्प्युटरहरू पनि जोड्न सक्नुहुनेछ ल्यान्ड पोर्टबाट। जम्मा टोटल 4वटा सेकेन्डरी बायोडाटाहरू चल्छ यो राउटरबाट। 4वटा भनेको चाहिँ 4वटा तपाईँहरूले सेकेन्डरी बायोडाटा चलाउन सक्नुहुन्छ। तपाईँले सेकेन्डरी राउटर पनि राख्न सक्नुहुन्छ एउटा, अथवा घरमा ल्यापटप छ भने अथवा कम्प्युटर छ भने अथवा सिसी क्यामेराको लागि पनि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ योबाट, ल्यान्ड पोर्टबाट। अनि तपाईँहरूले यहाँ रिसेट पनि गर्न सक्नुहुन्छ। यो रिसेट गरेर एकदम फ्रेस हुन्छ राउटर। अनि अहिले नयाँ मोडलको राउटर आएको छ हाम्रो कम्पनीमा, जेटिसी भनेर। हुन्छ साथीहरू, अब तपाईँहरूलाई कसरी वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने अनि वाइफाईको नाम कसरी चेन्ज गर्ने अनि तपाईँहरूलाई म सिकाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, हेर्नुहोस्, सिक्नुहोस्। हुन्छ है।
हुन्छ साथीहरू, म तपाईँहरूलाई वाइफाईको पासवर्ड र वाइफाईको नाम कसरी चेन्ज गर्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब सबैभन्दा सुरुमा यो वाइफाई कनेक्ट, राउटर कनेक्ट गरेपछि जेटिसी फाइबर भनेर वाइफाईको नाम, एसएसआइडी नाम आउँछ, वाइफाईको नाम। त्यसमा चाहिँ तपाईँहरूले आठवटा 8 हालेर, आठवटा 8 हालेर वाइफाई कनेक्ट गर्न सक्नुहुनेछ। अब वाइफाई कनेक्ट भइसक्यो हाम्रो, जेटिसी फाइबर भनेर वाइफाईको नाम आइसक्यो अनि कनेक्ट पनि भइसक्यो। त्यसै गरी हामी क्रोममा जाँदैछौँ। क्रोम एप्समा गएर हजुरहरूले सर्चमा तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ 192.168.100.1 भनेर। तपाईँले ओके गरेपछि तपाईँले जुम गरेर हेर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा चाहिँ एकाउन्ट भनेर आएको छ। एकाउन्टको ब्राकेटमा चाहिँ बक्सामा चाहिँ तपाईँहरूले सुपर एडमिन हाल्न सक्नुहुनेछ, SUPER super, अनि एडमिनमा चाहिँ ए क्यापिटल है, ADMIN admin, super admin भयो। त्यसै गरी तल पासवर्डमा चाहिँ जस्ट अपोजिट हाल्नु होला, एडमिन सुपर हाल्नेछौँ, ADMIN admin SUPER super. तपाईँको एडमिनको चाहिँ ए क्यापिटल हुन्छ है जहिले पनि। त्यसै गरी लगइन गरेपछि हाम्रो पेज खुल्यो। पेज खोलेपछि अब हामी WLAN मा हामी क्लिक गर्नेछौँ। त्यहाँ स्ट्याटस, वेन, ल्यान भनेर। त्यसै गरी WLAN मा क्लिक गरेपछि हाम्रो एसएसआइडी नेम भनेको चाहिँ जेटिसी फाइबर भनेको चाहिँ वाइफाईको नाम भयो। अब एसएसआइडी नेम वाइफाईको नाम चेन्ज गर्ने हजुरहरूले त्यो जेटिसी फाइबरलाई हटाएर चाहिँ हजुरको इच्छा अनुसार के राख्नु चाहनुहुन्छ त्यही राख्न सक्नुहुनेछ वाइफाईको नाम। मैले सपोज लाउरे अर्जुन राखेँ। अब हजुरहरूलाई के इच्छा लाग्छ राख्न सक्नुहुनेछ वाइफाईको नाम, एसएसआइडी नेम। त्यसै गरी अब मैले पासवर्डमा चाहिँ WPA प्रिएस की भनेर आएको छ, त्यो डटलाई हटाएर चाहिँ हजुरहरूको इच्छा अनुसार राख्न सक्नुहुनेछ पासवर्ड। मैले चाहिँ 1 देखि 8सम्म राखेँ पासवर्ड। अनि त्यसपछि नाम र पासवर्ड आएपछि एप्लाईमा गएर हामीले एप्लाई गर्न सक्नेछौँ। अब यहाँ वाइफाईको नाम र पासवर्ड चेन्ज भइसक्यो, हेर्न सक्नुहुनेछ। अब लाउरे अर्जुन भनेर आइसक्यो वाइफाईको नाम।
अब मैले अघि पासवर्ड राखे अनुसार म पासवर्ड हाल्नेछु 1 देखि 8 सम्म, 1 2 3 4 5 6 7 8, आठवटा हालिसकेपछि मैले कनेक्ट गरेँ। अब हेर्न सक्नुहुनेछ वाइफाईको पासवर्ड अनि वाइफाईको नाम यहाँ चेन्ज भइसक्यो अनि कनेक्ट पनि भइसक्यो हो। हजुरहरूले यसरी नै वाइफाईको पासवर्ड र वाइफाईको नाम चेन्ज गर्न सक्नुहुनेछ। केही बुझ्नु भएन भने हजुरहरूले केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्ट बक्समा गएर है।